बिचरा हाम्रो श्रीकृष्ण भाइले यो गोरु पहिलोचोटि जोत्न लागेको रहेछ होइन। गोरुले नचिनेर बिचरा गोरु भागेको भाग्यो कि सम्हाल्न नसकेर गोरु चाहिँ पुरा दौडिने गोरु परेर रहेछ कि यो चाहिँ। ऊ फेरि कुद्यो गोरु। अब मकै एकर गोड्ने कार्यक्रम हुँदैछ यहाँ दरताले होइन, लकडाउनको सदुपयोग हुँदैछ यहाँ। काम सघाउनु पऱ्यो नि।
केटाहरू।
यहाँ एक लट केटाहरू छन् होइन, यहाँ माथि चाहिँ एक लट हजुरआमाको टोलीहरू छन्। पुरा लकडाउनको सदुपयोग। यत्रो पुरा पाटा आज गोडी भ्याउँछ त? भ्याउँछ मजाले। मजाले। ल ल ल, जोस जागरको साथ युवाहरू, मेरो खुट्टामा चाहिँ नहानौँ है।
हान्देऊ ल मलाई।
न्याउली रुँदैछ वनमा ऊ, खै किन रोएको भनेर मैले सोधेको थिएँ, मैले बिर्सेँ। तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु त एकचोटि ल।
हट, हट, दौडी। भाग्यो अब।
भाग्यो, भाग्यो, स्याल भाग्यो।
ल, ल, ल।
स्याल भागिसक्यो।
हट, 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 हट।
झन् त कुखुरा उडाइदिएन स्यालले।
हट, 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 हट।
कहाँ पुगिसक्यो स्याल अब? ल हेरौँ है केटा हो, यहाँ मुर्गाहरूको युद्ध हुँदै रहेछ। यसलाई अङ्ग्रेजीमा ककफाइट भन्दो रहेछ। क्या स्ट्रेट दिइरहेछ, म पनि के कम भनेर घुरान्स दिइरहेछ कि अझ। अँ, हो हो, जुध जुध। आज जति मन लाग्छ जुध के। अब आज बेलुका कुन चाहिँको काल आउने हो, मजाले जुधे हुन्छ, धित मर्नुन्जेलसम्म आज चाहिँ। फेरि साथी साथी झगडा पऱ्यो भने एउटा न एउटा बिचमा छुट्याउने हुन्छ कि, ऊ त्यसले पनि एउटा छुट्याइसक्यो आएर। लु, आज कुखुरा भालेको मौत आएको रहेछ बिचरा।
भिडियो बनाउनु।
अब हामी आएको भएर यहाँ कान्छो भाइले कुखुरा भाले पकाएर, लोकल भाले पकाएर खान लाग्छ है। भाले पनि निकै गजबको ठुलो छ जान्दै। आमा, गजबको छ। ल, यहाँ चाहिँ भात पाक्दैछ होइन, अनि यहाँ तरकारी पकाउँदैछ। गाउँघर भने यस्तै त हो नि, अब आगोमा पकाउनु पऱ्यो है। अब ग्यास पनि छ छन चाहिँ, तर आगोमा पकाए जस्तो मिठो कहाँ हुन्छ र भने। गाउँमै उत्पादन गरेको लसुन, प्याज, खोर्सानी, गोलभेडा होइन, सहरमा कहाँ हुन्छ भने। गाउँमा अब अर्ग्यानिक हुन्छ पुरै है। मलाई त गाउँ नै एकदम रमाइलो लाग्छ सहरभन्दा त। सहर बस्नु त दिक्क लागिसक्यो यार मलाई त। यहाँबाट सनराइज हुँदैछ, तर यो घर र यो रुखहरूले छेकेको भएर अहिले देखिँदैन होइन। पहिला भए चाहिँ मजाले देखिन्थ्यो। अहिले माल्टामा धेरै घरहरू बनेको छ, माल्टामा धेरै घरहरू बनिसकेको छ, त्यही कारणले देख्न गाह्रो छ।
ए, पुरो दिन त भयो।
मुन्नी, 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 मुन्नीलाई भोक लागे जस्तो छ, मुन्नीलाई भोक लागे जस्तो छ। ऊ त्यहाँ मम्मीको जाऊ, ऊ त्यहाँ मम्मीको जाऊ। सानो सानो छ पाठोहरू यहाँ।
भाइले खसी पालन गरेको छ थुप्रो, यहाँ पनि छ टन्नै छ है। खसी पालन गरेको छ, व्यवसाय गरेको छ घर बसेर। यहाँ गोरु छ, त्यहाँ कुखुरा छ। मुन्ने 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 मुन्ने। माल्टा आएको नि लकडाउन सुरु हुनुभन्दा एक दिन अगाडि आएको। आएर मकै छरेर एकोहोरो गोडेर दोहोरो गोडेर मकै पनि पाक्ने बेला हुन लागिसक्यो। अब मनसुन पनि केही हप्तामै सुरु हुन्छ। त्यसको लागि सबैजना गाउँले मिलेर कुलो खन्न जानु पर्यो, रोपाइँ त गर्नु पर्यो। रोपाइँ नगरे धान कहाँबाट आउँछ, नत्र के खानु। अब दिनभरि केही काम थिएन, साथीले जाँड खान बोलाएको थियो, एक डबका बजाइयो र हाम्रो एकदमै पुरानो एकदमै मनपर्ने ठाउँ पैँयोघारी घुम्न गयो। यो पैँयोघारी यस्तो राम्रो छ कि ठाउँ है, हामी जहिले गए पनि पैँयोघारी भन्ने ठाउँमा एकचोटि नगए नहुने के।
म त दौडे दौडे भयो त वार पारेको है। मान्छे कम भयो कि हौ।
नि हिस्टोरिया थाहा हुनुलाई पछाडि जन्म हेरेर थाहा हुन्छ।
हिस्टोरिया थाहा होला।
हिस्टेरिया त अर्कै रोग हो काका।
घरमा दिउँला नि 200-400 उधार दिने त पैसा तेरो पसलै किन्नु छ कति लाख रुपियाँ ल भन। एक रुपियाँ फुर्ती गरिहाल्ने, एकछिन हान्नु पनि परेन भाइको पसल हो, त्यतिकै फुर्ती गर्ने दिन्छ भाइ, दिन्छ पैसा पनि तिर्छ भाइ भने पैसा।
के भने नि त्यस्तो चाहिँ?
अरूले बुझ्ने इङ्ग्लिस गऱ्यो भने त हुँदै हुँदैन, सबैले थाहा पाउँछ, आफ्नो मात्रै बुझोस् क्या।
के अरे फेरि भन्नु त हजुरबा त्यो?
नुहाएर ट्याट नुहाएर खिचकी नुहाएर देशबिच नुहाएर झ्यास भन्ने के त्यो के भन्यो भने आफ्नै वेदना हो भन्ने के।
हजुरबाले लास्ट छ है अब चाहिँ।
त्यो हो कि हो मर्ला नि एक मर्लेर आउँछ।
तपाईँहरूले यो कुरो बुझेको छैन होला, खासमा मैले यो कुरो बुझेको छैन भने।
हो त्यही त, मैले बुझाएँ नि तिमीहरूले कहाँबाट बुझ्छ भनेर चाहिँ।
होइन के छ्या तिमी कस्तो कुरो गर्छौ भने अब जङ्गबहादुर राणा बेला जाँदाखेरि अब इङ्ग्लिस म्युजिक लाग्यो होइन, अब गीत सुनेर बसिराख्यो। अनि तपाईँलाई हाम्रो भाषाको सङ्गीत कस्तो लाग्यो त भनेर सोद्धाखेरि अनि ऊ चाहिँ मुन्टो मात्र हल्लाएर बस्थ्यो अरे कि न, अनि भनेर भनेछ अरे नबुझी पनि मलाई रोमान्टिक लाग्यो भनेर भनेछ अरे कि। अब त्यति भने सकियो त्यो कुरा हो कि।
सही हो सही हो। बुढाको कुरा सुन्दा सुन्दा साँझ परेको पत्तै पाएन। ल घर जानु पऱ्यो अब चाहिँ। ठुलादेखि साना जति सबैजना मिलेर घरको एक एकजना सदस्य कुलो बनाउन आउनुभएको छ यहाँ सबै। असार आउँदैछ र असारको लागि धान रोप्नै पर्यो, त्यही भएर खेतको लागि यो गाउँमा भएको खोल्चाबाट कुलो खन्दै गाउँको हरेक खेत खेतमा पुऱ्याएर धान रोपाइँ कार्यक्रम गरिन्छ। म अहिले हाम्रो यो माल्टा जाने पुरानो बाटो जाँदैछु। यो लगभग कति भनेपछि 10-15 वर्ष नै भयो होला यो बाटो नहिँडेको। जबदेखि यो ठुलो बाटो बन्यो, गाडी चल्न थाल्यो, त्यसपछि यो बाटो त्यति हिँड्दैन मान्छेहरू। लगभग भयो होला 20-15 वर्ष, 15-20 वर्षै भयो होला। तर आज संजोगवश यो बाटोमा फेरि हिँड्दैछु र साह्रै खुसी लागेको छ। यो बाटो हिँड्दाखेरि यहाँबाट चट्ट यसरी गइन्छ, यहाँबाट राम्रो माल्टा गाउँ देख्न सकिन्छ। सबै मकै पुरा मकै रोपेको छ। अब मकै पनि पाक्ने बेला हुन लाग्यो, हरियो मकै खाने बेला हुँदैछ। अब असारमा त यो सबै काटेर मकैहरू भित्राएर धान रोप्ने बेला पनि भइसक्छ। अब असार पनि आउन लाग्यो है। गाउँमा सबै सिँचाइको लागि कुलो खन्दै हुनुहुँदो रहेछ। मसँग आएको साथीले मलाई छोडेर गएको, त्यही भएर म चाहिँ पुरानो पुरानो बाटो चाहिँ खोज्दै खोज्दै हिँड्दैछु। अगाडि हजुरबा हुनुहुन्छ, हजुरबाको पछि पछि लाग्दै जाँदैछु म। जे होस्, यो पहिला पहिला हिँड्ने बाटो अहिले पनि सम्म पनि भत्किएको रहेनछ। कहिलेकाहीँ हिँड्दाखेरि त्यो पुरानो यादहरू ताजा हुन्छ। कहाँ
गोरु यहीँबाट लानु पर्थ्यो, अहिले खनेको कुलो बाटो त्यस्तै।
गोरु हिँड्छ अहिले बाटो?
त्यहाँ पहिला पहिला यहीँबाट त लान्थ्यो नि गोरु, हामीले सबै चराउन लान्थ्यो नि।
पहिला त मान्छे हिँड्ने बाटो यही हो नि।
किन नहुनु नि अब गाई गोरु अब हामी यहीँबाट चराउनमा ठ्याक्कै पुर्याउने छौँ।
ओइ आओ आओ,
गाई आयो
अब यहाँ गाडी हिँड्ने बाटो खोलेपछि त बाटो बन्द भएको नि,
खतम भइगयो।
हिँड्दैन अब कोही पनि बाटो।
अब यति
पहिला पहिला यो बाटो हिँड्ने हो, 15-20 वर्ष भयो होला बन्द भएको यो बाटो।
15-20 वर्ष भइसक्यो बाटो।
अनि बाटो बनाएको कति भइसक्यो वर्ष। यहाँ पुरा कुलो थियो है,
कुलो थियो नि, कुलो त हो नि।
यो कुलो यही हो पुरा सिँचाइको लागि। यहीँबाट पुरा यही कुलोबाटै पुरा गाउँमा खेत खेतमा खेतबारीमा जाने कुलो यही हो। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै पुरानो हामी सानो सानो हुँदाखेरि बल खेल्ने, अब त्यो के के भन्छ, सेक्काई चुङ्गी खेल्ने ठाउँ चौर यही हो। अहिले त पुरा घाँसै घाँस भएछ र अहिले त कोही पनि आउँदैन यहाँ। यो जस्तो बाँझो थियो पहिलादेखि है, अहिले पनि त्यस्तै छ। र जे होस्, पुरानो पुरानो कुराहरू चाहिँ सम्झना छ हाम्रो यो पुरानो बल खेल्ने ठाउँ। तिम्रो घरमा कुखुरा कत्रो छ रे? यत्रो सानो छ कुखुरा?
अनि यो अनि यति छ, यति
कतिवटा छ?
कतिवटा छ कुखुरा भन्छौ त?
यति यति
कतिवटा गन त ल, गन त ल।
गन त गन।
7 6 6 6।
छवटा कुखुरा छ। अनि कुखुरा काट्यो तिमीले? कुखुरा काटेर खाएको हो?
खाएको नै छैन।
खाएको छैन?
घरमा त छ।
अनि आज चिउरा र अनि मासु खाएको भने होइन? के खाएर तिमीले भन्थ्यौ त आज? ल खिचेको छैन मैले भिडियो हेरेको।
के खिच्यो?
कुखुरा र के खायो भन्नु नि तिमीले, के खाएर आज तिमीले?
अझ चिउरा र
मासु
मासु।
दिउ पनि खायो कि? अनि
मुस्कान, तिम्रो नाम के हो अरे? मुस्कान के?
मुस्कान।
अलि ठुलो स्वरले भन न, के हो अरे?
मुस्कान थिङ
मुस्कान के?
थिङ।
मुस्कान सिंह, मुस्कान पासा होइन नि?
होइन?
होइन है। कस्तो बाटो रहेछ।
यो माल्टा गाउँमा म वैशाखमा आएको, लकडाउन सुरु हुने लगत्तै एक दिन अगाडि आएको वैशाखमा। त्यति बेला त अलिअलि गर्मी गर्मी थियो र अहिले मनसुन आइसकेको भएर अलिअलि जाडो जाडो छ। र अब एक दुई दिनमा रोपाइँ पनि सुरु हुन्छ यहाँ। रोपाइँ गरेर घर फर्क्यौँ कि भनेर सोचेको, त्यही भएर म बसिरहेको छु यहाँ अहिलेसम्म पनि। रातिको 3 बजेदेखि आज ठुलो पानी परेको थियो र अहिले चाहिँ मजाले घाम लागिरहेछ। अब गाउँको मान्छेहरूलाई यस्तो घाममा काम गर्न चाहिँ फेरि अलिकति गाह्रै हुन्छ है। मैले बाटो नभेटेर चाहिँ तनाव भइसक्यो। बाटो चाहिँ यस्तो छ र आली लाउँदैछ केटाहरू आज। र अब पर्सितिर रोपाइँ पनि हुन्छ होला। अब धमाधम अब रोपाइँ सुरु हुन्छ गाउँमा। रोपाइँमा चाहिँ धेरै मजा रमाइलो हुन्छ, हिलो खेल्ने, असारे भाका गाउने है। तर असारे भाकाहरू चाहिँ यसो अहिले लोप हुँदै गएको छ। धेरैजना अब पहिला पहिलाको पुरानो पुरानो बाजेहरूले बज्यैहरूले पुरानो पुरानो मान्छेकोहरूले गाउनुहुन्थ्यो। अब अहिलेको जमानामा यो बिस्तारै लोप हुँदै गएको छ। यसलाई यो हाम्रो असारे भाकाहरू यसलाई जगेर्ना गर्नुपर्छ सबैले, अहिलेको पुस्ताहरूले पनि सिक्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
आज अहिले आउँदै हो, पर्सितिर रोपाइ हुँदैछ।
पर्सि भने कति गते?
15 गते।
15 गते धमाधम रोपाइँ हुन्छ। रोपारहरू कति होला नि त नि?
रोपारहरू हुन्छ 15-16 जना।
आम्मामा है, रमाइलो हुन्छ त्यसो भए।
ए रमाइलो, दही चिउरा खाने दिन हो।
अनि हो त नि साँच्चै, असार 15 गते है दही चिउरा खाने दिन, रोपाइँको पहिलो दिन असारे भाका गाउनुपर्छ अनि दह्रो तालले हिलो खेल्नुपर्छ होइन त।
असार 15 दही चिउरा। ए धर ताली हो नि। ल
होममेड राइस वाइन होइन त यो, मकैको जाँड। केटाहरूले फिर्की लगाउँदैछ यहाँ मकैको जाँड पुरा। ल ल ल बनाऊँ।
ए डबको ल्याऊ ल्याऊ थाहा।
मकैको जाँडसँग मकै। ल धन्यवाद।
नुन खोर्सानी,
खोर्सानी छ त्यहाँ होइन, नुन खोर्सानी
नुन खोर्सानी।
चम्चा एउटा भए
काइता हुन्थ्यो। उसिनेको मकै होइन, नुन खोर्सानीसँग चट्ट मिक्स गरेर त्योसँग मकैको जाँड खानुको मजा नै छुट्टो हो नि त अनिल।
एकदम एकदम।
आज मामाहरूको आली लाउन आएको धेरै धेरै वर्षपछि रोपाइँमा।
त्यो आली लागु ठाउँ नटेक है फेरि। पानी ल्याउँछु
अब एकछिन यहाँ खाजा खाने कार्यक्रम हुँदैछ, त्यसपछि फेरि खाजा खाइसकेपछि
अरू।
फेरि काम सुरु गरिन्छ।
भाइ चम्चा छैन है।
यहाँ अनिल छ साथी। हेलो अनिल। योभन्दा लगभग 10 वर्ष पहिला चाहिँ खुबै हिलो खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो। तर 10 वर्षपछि चाहिँ माल्टामा फेरि म यहाँ हिलो खेल्न आएको छु। लुगाहरू पनि अब यस्तो हिलो खेलेपछि अब हिलो त भइहालिन्छ होइन, रमाइलो हुन्छ अलिअलि। अब आज चाहिँ आली तास्ने काम भयो। अब पर्सि चाहिँ रोपाइँ छ, रोपाइँको पनि क्लिप्सहरू म हाल्नेछु।
मैले त यति चेष्टा मात्रै। त्यो बढी हुन्छ मलाई।
आज असार 14 को दिन र रोपाइँको लागि खेतमा जोताइ हुँदैछ, बौसे गर्दैछन्। Nepal is a landlocked country with a rich diversity of ethnicities and culture.
The country's agriculture sector is a mix of crop and livestock farming, although more than 70% of the workforce is involved in agriculture. दिउँसोको 2 बजिसकेछ र खाजा खाने बेला पनि भइसक्यो। त्यहाँ वरिपरि रहेका देवी देवताहरूलाई खाजा चढाएर मात्रै अरूलाई बाँड्ने चलन छ। कसको रोपाइमा के खाजा दियो र आलुको अचार कसको मेलामा मिठो पाउँछ भन्ने जस्तो रमाइलो कुराकानी रोपारहरू गर्दै थिए। आना आना, हिलो आना, हिलो आना। आज असार 15 गते। ल हेर, यो बच्चाहरू बिहानदेखि नै हिलो खेल्न थालेछ। अब आज असार 15 किसानहरूको लागि एकदम महत्त्वपूर्ण दिन। आजबाट देशभरि नै धान रोपाइँ सुरु हुन्छ र आज धान दिवस पनि हो। असारमा धान रोपेर कार्तिकमा धान काटेर अन्न भित्र्याउने गरिन्छ। रोपाइँमा आएका सम्पूर्ण खेतालाहरूलाई टीका लगाएर रोपाइँ सुरु गरिने प्रचलन छ। यसो गर्नाले धान्यलक्ष्मी प्रसन्न भई सबै किसानहरूको अनाज सप्रिन्छ भन्ने मान्यता छ। अहिले शान्तिलाई
पूजामा लाउने सत्यनारायणको नामै लिने हरिको भने ख्याल ख्याल गरे जस्तो मुसाको परान परिगयो अर्को मकै अर्को अर्को भर्याङलाई नै नचौला।
अनि कति मिठो गाउनुहुन्छ अनि।
अनिल दाइ, मेरो बानी थाहा होला नि। दुईजना एकजना हो। कौसी कौसी नाचौला। तपाईँले धान रोपेको?
चाहिन्छ होला, हात धोए छैन अनि।
ल माउ, कस्तो हुँदैछ आजको रोपाइँ?
एकदम खतरा, हिलो खेलेको छ, रमाइलो गरेको छ।
असार 15 को दिन आज होइन, चट्ट रोपाइँ गरियो।
दही चिउरा खाने दिन,
दही चिउरा खाने दिन, दुईवटा खोर्सानी पनि खान रहेछ।
अचार।
ल गोबी दिदीले मलाई खाजा ल्याइदिनु भएको छ है। ल रोपाइँको दिन धेरै धेरै धन्यवाद। आज रोपाइँको दिनमा पुलाउ, आलुको अचार र कुखुराको मासु छ। यहाँ मकैको जाँड पनि छ,
अचार पनि छ भन।
अचार पनि छ। यो चाहिँ मकैको जाँड, यसले चट्ट शीतल गर्छ होइन। ल म पनि अब सल्के गरेँ।
ल दिवाली हो। तँलाई पुग्यो सेते।
यता आउनु, यता यता आउनु तिमी, यता आउनु भाइ, यता आउनु तिमी। ए घरबेटी बा, घरबेटी बा,
मैले अघिदेखि भने मैले तँलाई भएर म सँगै भन्नु गऱ्यो भनेर।
घरबेटी बालाई पुरा भिजायो है। अफ्रिकाबाट यो के अरे रोपार लिएर आएको आज पुरै अफ्रिकनलाई। अनि घरबेटी बा, आज रोपाइँमा पुरा हिलो हानियो होइन, कस्तो लागिरहेछ त?
हेलो, हजुर हजुर, एकदम रमाइलो भइरहेछ।
बदला लिने हो भने त नि अब दुईजनालाई।
ऊ कोही तोरपट्टि कोही मारपट्टि भागिसक्यो।
जाऊ म समाउँछु अब।
अब अघि नै समाउनु पर्ने, अब मोबाइल समाएर बस्यो, अब कहाँबाट समाउनु त नि।
ल आजको यहाँको रोपाइँ कार्यक्रम अब लगभग सकिन लाग्यो, अन्तिम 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 हुन लागिसक्यो होइन।
अन्तिम अन्तिम भइसक्यो। अब खानेपिनाको लास्ट लास्ट पनि, खानेपिना पनि लास्ट लास्ट भइसक्यो, दिनासमा आधी भइसक्यो।
अब रोपारहरूले चाहिँ अब रोप्दैछन्। ल है परमेश्वरी, यहाँको अब देवी देवता नाग नागिनी सबै है सबैले रक्षा गरून्,
ल है परमेश्वरी देवी देवता नाग नागिनीले रक्षा गरिदिनु।
आज असारे 15 दही चिउरा खाने दिन,
बाली नाली राम्रोसँग सप्रियोस् है। आज असार 15, यही हो अब आशिष दिने।
अब असार 15 अब रोपाइँ सिधाएर गएर टक्क नुहाइधुवाइ गरेर अब दही चिउरा ढ्याममा खाने हो, अनि घदरङ्ग यत्रो भुँडी फुलाउने अनि सुत्ने हो।
गोटो मोटो नाइट है, गोटो मोटो नाइट।
ल हामीले अफ्रिकाबाट मगाएको रोपार, अफ्रिकाबाट मगाएको बाढीले बगारले जस्तो भएको छ हालत अहिले यहाँ है। नेपाली भाषा बोल्न जान्दैनन् होइन, अफ्रिका हामीले बुझ्दैन। अब के भन्यो भनेको पनि
आज असार 15 दिन पनि दही चिउरा खाने दिन पनि, साउने 15 दही चिउरा खाने रे, साउने 15 खिर खाने रे, असारे 15 दही चिउरा खाने रे। तर हाम्रो आज रोपाइँमा त पुलाउ मासु अचार खाएको रे। आ चियाले है मैनो बोलो है। ल अब धान रोप्ने कार्यक्रम सुरु गरौँ। ल भट्टाभट है, त्यो आलीमा बस्नेले चाहिँ काम गर्नु पर्यो भट्टाभट। ल लखर लखर हिँड्यो, लखर लखर टोली हिँड्छ, काम छैन कार छैन, खाने बेला ला छैन त्यारीमा टोक्ने। हाय बुद्धि अरे होइन को त्यो कालोबाट उक्लिनु को हो त्यो? अब चार पाउ टेक्न लाग्छ, कालोबाट उक्लिन सकेको छैन। लौ न अब त आइलाग्यो त, लौ न कोही गएर सहयोग गरिदेऊ, त्यहाँ काम गर्ने जाँगरै हटे जस्तो यसो हल्का टुच्च लाएर किन त आज छु आतनी सोड्के बाढी ताइजु है टिक्लासी छु आतनी जजा कि पिन्नुभयो है टिक्दै टिक्दैसी। ल फटाफट काम गर रोपारहरू, अब चाँडै सिधाएर घर जानु छ। अलि बाक्लो बाक्लो रोप है, अलि पातलो भइरहेछ।
गर है, छिटो छिटो गर, अब यो सिद्धिन लागिसक्यो, यहाँ गर्ले मिटिसक्यो भन्छ रेडियोमा।
मेला ढेरै भयो।
मेला ढिला भयो, रोपारहरू छिटो छिटो रोप है भनेर मैले हिजो गीत बनाइदिइसकेँ। यता हजुरआमा हुनुहुन्छ, दुईजना हजुरआमा त्यतातिर।
मामुको त नखिचे नि हुन्थ्यो, कस्तो नराम्रो आएन।
आज हाम्रो हजुरआमाको रोपाइ छ है। हजुरआमा चाहिँ यहाँ भटमास रोप्दै हुनुहुन्छ आलीमा। र अब हजुरआमा आज कति छ त नि अब रोपारहरू, यसो भनिदिनु पऱ्यो यतातिर हेरेर।
15 जना।
रोपारहरू 15 जना छन्, बाउसेहरू यतातिर ढुङ्गामाथि बसिरहेछ होइन। त्यहाँ मेला रेडी हुन लागेको छ र हजुरआमा भक्का भक यहाँ भटमास रोप्दै हुनुहुन्छ है।
अच्छा रुवाइरहेको पो रहेछ त।
आज घरबेटीको रोपाइ, घरबेटीलाई भिजाउनु पऱ्यो नि आज होइन।
भाइ माथि नार कोदाली लिएर कोदाली।
जाऊ जाऊ सबैजना जाऊ, बदला लिन बदला। यो कसरी चलाउँछ अरे? लखाटो लखाटो सबैले। यो पालिको रोपाइ चाहिँ मलाई निकै रमाइलो लाग्यो। धेरै वर्षपछि हिलो खेलेको भएर होला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र म फेरि पनि अर्को भिडियो लिएर छिट्टै आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, stay healthy and see you soon.